सबैजनालाई कस्तो लाग्यो हजुरलाई फिल्म? राम्रो लाग्यो? Oh my God.
राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो हजुरलाई?
सबै कुरा
छोरा मन पर्यो। पलजीको काम कस्तो लाग्यो त? छोराको काम हो? पलजीलाई देख्ने बित्तिकै हजुरलाई चाहिँ के कुराको याद आउँछ? कताबाट आउनु भएको हजुर? कताबाट आउनु भएको आमा हजुर? हुम्लाबाट आउनु भएको। हुम्लामा कस्तो छ? पलजीलाई माया गर्ने मान्छेहरू कति हुन्छ?
धेरै छ।
है?
हजुर, धेरै छ। हुम्ला पुग्यो त छोरा।
ढुङ्गा रुवाउने फिल्म बनाएर नि।
हजुर?
ढुङ्गा रुन्छ यो फिल्म हेऱ्यो भने।
ढुङ्गा पनि रुन्छ?
हजुर।
Oh my God. कस्तो लाग्यो?
ए सधैँ राम्रो, thank you.
कस्तो लाग्यो म्याम हजुरलाई?
राम्रो है।
एकदम राम्रो लाग्यो। एउटा आमाको सन्तानप्रतिको माया र सन्तानले पनि परिस्थिति अनुसार चाहिँ भोग्न परेका पीडाहरू एकदम राम्रोसँग देखाइएको छ। अझ एन्डिङ अझ थोरै पोजिटिभ भइदिएको भए रोएको मान्छे हाँसेर आउन सक्थे। एकदम फिल्मभरि लगभग नरुने मान्छे कोही छैन। म कुनै फिल्म हेरेर नरुने मान्छे आज मेरो 8-10 पटक थाहा नपाइकन आँसु झऱ्यो। एकदम राम्रो छ र यो फिल्मले राम्रो गर्छ भन्ने अपेक्षा पनि छ।
उत्कृष्ट बनेको छ।
हजुर।
एउटा आमालाई सन्तानप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा एकदम सन्देश दिने खालको मुभी बनाएको छ। अहिलेको विशेष गरी यो यङ जेनेरेसनहरूले चाहिँ यो मुभीलाई चाहिँ हेरेर होइन यो अनुसारको चाहिँ अब के गर्नु पर्दो रहेछ, आफ्नो सन्तानलाई चाहिँ बाबुआमाले चाहिँ कतिसम्म चाहिँ माया गर्दो रहेछन् होइन। यो हरेक मुभीको हरेक टाइममा चाहिँ आँसु मात्र झर्छ क्या, त्यस्तो उत्कृष्ट मुभी बनाएको छ।
है?
सम्पूर्ण टिमलाई धन्यवाद।
Thank you sir. Ma'am कस्तो लाग्यो मुभी?
एकदमै राम्रो बनेको छ फिल्म चाहिँ, सबैजना हेर्दैन आइदिनुहोस्। राम्रो छ मुभी चाहिँ एकदम।
हजुरलाई के कुराले चाहिँ मन छोयो?
त्यो अब म आमालाई, एउटा आमालाई कस्तो दुःख भयो नि त उसलाई, अनि सन्तानप्रति, अनि सन्तानको दुःख कस्तो, अनि सन्तानले पाएको दुःख होइन, हरेक कुरा कहानीहरू सबै राम्रो छ। मलाई एकदम राम्रो लाग्यो फिल्म चाहिँ, राम्रो लाग्यो, एकदम राम्रो छ, सबैजना हेर्न आउनुहोस्।
हजुर, धेरै नै आमा बुवा, बुवाको त्याग, बुवाले आफू खाइ खाइ नखाइ नखाइ गरेको त्याग अनि आमाको माया स्नेह मैले धेरै सम्झेँ।
Okay,
I can relate भनेर।
Thank you.